안녕하세요। म तपाईहरुकै हाम्रो ड्रिम कोरिया सङ्घ कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट काठमाडौँ शाखाको भाषा प्रशिक्षक समीप थापा मगर यहाँलाई स्वागत गर्न चाहन्छु आजको यो क्लासमा है त। विद्यार्थीहरूको धेरै माग अनुसार चाहिँ हामीलाई इक्जाममा आउने नयाँ नयाँ कुराहरू चाहिँ सिकाइदिनु पर्यो अनि भिडियो गरेर बनाइदिनु पर्यो भनेको कारणले गर्दाखेरि चाहिँ हामीले आज यो काच्छी खुक्चो राष्ट्रिय चरा, कोरियाको राष्ट्रिय चराको बारेमा चाहिँ हामीले तपाईहरुलाई चाहिँ जानकारी दिने चाहिँ कोसिस गर्दैछौँ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ यो कुरा हेरेर चाहिँ तपाईहरुले चाहिँ भरपुर फाइदा एडभान्टेज लिनुहुन्छ भन्ने कुरा चाहिँ हामी आशा गर्दैछौँ। अनि प्लस अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जति कुराहरू पढाउँछौँ काच्छी भनेर त्यसमा आएको मिनिङहरू पढाउँछौँ, त्यो मिनिङहरू चाहिँ ट्याक्कै तपाईँहरूको इक्जाममा नआएको पनि हुनसक्छ। तर तपाईँले यदि यो काच्छीको बारेमा पृष्ठभूमि डेफिनेसन चाहिँ लगभग तपाईँलाई थाहा छ भनेदेखि तपाईँलाई जस्तो खालको मिनिङहरू आउँदाखेरि पनि तपाईँलाई चाहिँ के हुन्छ भने सल्भ गर्नको लागि है, क्वेसन सल्भ गर्नको लागि चाहिँ इजी हुनसक्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई पनि हेल्प होस् भनेर चाहिँ हामीले आज यो विषयवस्तुमा चाहिँ आज भिडियो बनाउन लागिरहेका छौँ। सबैजनाले राम्रोसँग हेरिदिनु होला अनि यदि मन पर्यो भनेदेखि हाम्रो ड्रिम कोरिया सङ्घ कोरियन ल्याङ्ग्वेजमा चाहिँ सम्पर्क गर्नुहोला। यहाँबाट साउनको 1 गतेबाट चाहिँ नयाँ क्लास पनि सुरु हुँदैछ, बेसिक क्लास र थर्ड सिफ्टको एडभान्सको क्लास पनि सुरु हुँदैछ। प्लस अर्को सिबिटीको क्लास पनि हाम्रो यहाँनिर चाहिँ स्किल टेस्ट पनि सुरु हुँदैछ। अनि प्लस हाम्रो चाहिँ यहाँ युबिटीबाट चाहिँ तपाईँलाई डेली दिनको एउटा सेट चाहिँ फ्री पनि दिइरहेका छौँ। त्यस कारणले त्यसको भरपुर फाइदा पनि लिन सक्नुहुन्छ है त। ढिलो नगरिकन आउनुहोस्, हामी चाहिँ यो काच्छीको बारेमा चाहिँ केही कुराहरू चाहिँ हेरौँ है त। काच्छी अघि नै मैले भनिसकेँ, काच्छी भनेको चाहिँ कोरियाको चाहिँ खुक्जो, खुक्जो भनेको चाहिँ कोरियन राष्ट्रिय चरालाई चाहिँ हामी खुक्जो भनेर चाहिँ भन्छौँ है त। नेपालमा चाहिँ हाम्रो खुक्जो चाहिँ डाँफे हो, जो चाहिँ हामी हिमाली भागमा भेट्छौँ हैन। त्यसरी नै कोरियाले पनि आफ्नो राष्ट्रिय चरा चाहिँ घोषणा गरेको छ, त्यसको नाम हो काच्छी है त। त्यसलाई चाहिँ कोरियन भाषामा खुक्चो भनेर चाहिँ भन्छौँ है। हुन्छ, हेर्दाखेरि चाहिँ यस्तै धेरै ठुलो खालको पनि हुँदैन, यही खालको हो हैन, धेरै ठुलो हुँदैन, वेटमा धेरै ठुलो पनि हुँदैन, अनि तपाईँको धेरै सानो पनि हुँदैन। अनि तपाईँले पिक्चर हेर्न सक्नुहुन्छ, यही हो काच्छीको है त। आउनुहोस् अब यसलाई ब्रिफिङ गरेर हेरौँ है त, के रहेछ काच्छी भन्नेको है त। सो आउनुहोस्, अघि नै मैले भनेको जस्तै तपाईँलाई यही खालको मिनिङहरू नआउन नि सक्छ, तर तपाईँले पृष्ठभूमि चाहिँ त्यसको डेफिनेसन अनि त्यसको बारे काच्छी भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझिराख्नु भयो भने चाहिँ तपाईँलाई चाहिँ पछि जस्तो खालको मिनिङहरू आए तापनि क्वेसन सल्भ गर्नलाई चाहिँ इजी हुनसक्छ है त। आउनुहोस् हामी काच्छीको बारेमा चाहिँ हेरौँ है त। सुरुमा छ हाङ्गुगे भन्ने है त। ए भनेको वे भनेको जहिले पनि को भन्ने अर्थ दिन्छ यसले। कोरियाको खुक्चोनन काच्छी हो, कोरियाको राष्ट्रिय चरा खुक्चोनन चरा चाहिँ काच्छी हो भन्यो भने चाहिँ काच्छी ए हो। अब यहाँनिर काच्छी भनेको नाउन भयो एउटा, अनि ए हो भन्ने आयो है। ए होले चाहिँ जहिले पनि हो भन्ने जनाउँछ। यो चाहिँ हाम्रो इदा भव हुन्छ है त। इदा भव भनेको हुनु, यो इदा भवलाई चाहिँ हाम्रो के हुन्छ भने भवेल इन्डिङ भयो भने ए हो, र कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ इ ए हो। अनि हाम्रो फर्मलमा चाहिँ के हुन्छ भन्दा फर्मल ल्याङ्ग्वेजमा चाहिँ यसलाई अलिकता उच्च आदरार्थी भाषामा चाहिँ इम निदा भनेर गर्छौँ है त। यो सबैको अर्थ हुन्छ हो भन्ने है। अनि काच्छी रे हाम्रो कोरियाको चाहिँ के रहेछ त, राष्ट्रिय चराको नाम चाहिँ काच्छी हो भनेर भन्दैछ। यी काच्छीनन्, यो काच्छी चाहिँ कमुनसेक, कमुन भनेको चाहिँ कालो ल सेक भनेको चाहिँ कलर है त, कालो कलर। ग्वा भनेको चाहिँ दुईवटा नाउनको बिचमा ग्वा भनेर आइसकेपछि त्यसले र भन्ने अर्थ दिन्छ भनेदेखि एउटा मात्रै नाउनको पछाडि लागेर आयो भने त्यसले चाहिँ सँग भन्ने चाहिँ अर्थ दिन्छ। यो कुरा पनि याद गरिराख्नुहोस् है त। अब ग्वा मात्रै होइन, वा पनि छ, ग्वा पनि छ, राङ पनि छ, इराङ पनि छ, हागो पनि छ। ती सबैको अर्थ भनेकै र र सँग भन्ने हुन्छ। त्यस कारणले गर्दा दुईवटा नाउनहरूको बिचमा आउँदाखेरि चाहिँ त्यो के हुने भयो त? र हुने भयो भनेदेखि एउटा मात्रै नाउनको पछाडि लागेर आयो भने चाहिँ सँग भन्ने आउँछ। त्यस कारणले यहाँ खमुन र हिन भनेर आएको कारणले गर्दाखेरि ग्वाकले चाहिँ अर्थ यहाँ र भन्ने दिन्छ है त। कमुन सेक ग्वा कालो कलर र हिनसेक भनेको सेतो कलर चाहिँ खित्थरी भनेको खित्थरल भनेको चाहिँ पखेटा है, पखेटा। खाजिन भनेको चाहिँ भएको अथवा लिएको भएको हैन। तोक्तोकान भनेको चाहिँ चलाक, चलाक। से इम्निदा भन्छ है त। से इम्निदा, से भनेको चरा, चरा, इम्निदा भनेको चाहिँ हो भन्ने भयो है त। चरा हो रे कोरियाको एकदम के हो त कालो र सेतो पखेटा भएको चाहिँ एकदम चलाक चरा हो रे तोक्तोकान है त। हाङ्गुगेसनन कोरियामा चाहिँ है, यसले चाहिँ मा भन्ने हुन्छ। कोरियामा चाहिँ यी काछिगा भनेको यी भनेको यो काछिगा भनेको चाहिँ यो काछीलाई चाहिँ हेङुन भनेको चाहिँ हेङुन भनेको चाहिँ सौभाग्य, सौभाग्यको साङजिङहाम्य सङ्केत गर्यो भने चाहिँ सङ्केत गर्दछ अरे। सँगै छोन भनेको चाहिँ राम्रो, सोसिगल भनेको चाहिँ खबर है त, है राम्रो छोन छोत्थाबाट चाहिँ छोन भएको छोन सोसिगल भनेको चाहिँ राम्रो खबर चाहिँ खाजे वन्दानन् भने लिएर आउने कुराको चाहिँ मिदयो विश्वास गरिन्छ रे भनेर भन्छ है त। विश्वास गरिन्छ भनेको मतलब कान्छीले चाहिँ के गर्छ अरे भने हेउन सौभाग्यको सङ्केत गर्दै राम्रो खबर चाहिँ लिएर आउँछ भन्ने कुराको चाहिँ के गर्छ विश्वास गर्ने गर्दछ। अरू भयो हेरौँ तल। 한국 까치는 Korean national bird 까치 चाहिँ 다른 까치와 अरू काछीहरूसँग, यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर काछी भनेको नाउन भयो, यो छिनादा भनेको चाहिँ एउटा भब भयो होइन। अनि यहाँनिर काछीको पछाडि ग्वा भनेर लागेर आयो, एउटा मात्रै नाउनको पछाडि लागेर आएको कारणले यसले चाहिँ हाम्रो सँग भन्ने चाहिँ अर्थ दियो भनेदेखि यहाँ माथि चाहिँ खमुनसेक ग्वा हिन्सेक भनेर आएको थियो, यहाँनिर चाहिँ दुईवटा नाउनको बिचमा आएको भएको कारणले गर्दा त्यहाँनिर चाहिँ के अर्थ दियो भन्दा सँग भन्ने अर्थ दियो है त। काछी वा भनेको चाहिँ के हो भन्दाखेरि काछीसँग छिनागे भनेको थारन काछी वा छिनागे भनेको चाहिँ के हो भन्दाखेरि छिनादा भन्ने हुन्छ नि, छिनादा, छिनादा भनेको चाहिँ सम्बन्ध राम्रो गरेर कटाउनु होइन, सम्बन्ध राम्रोसँग कट्नु होइन। भनेपछि थारन काछी वा अरू काछीहरूसँग चाहिँ छिनागे छिनेन गच्छरम है, राम्रोसँग घनिष्ठसँग चाहिँ छिनेन गच्छरम कटाउनु गच्छरम कुरा जस्तै हैन। हाङ्गुकिन दुरिदो भने कोरियन मानिसहरू पनि सरो भनेको एक आपसमा छोवा वा छोवा भनेको चाहिँ सद्भाव वा र थोङ्गिलसङ्गुरो भनेको चाहिँ एकताद्वारा अथवा एकतामा खजु आन्दानन, खजु आधा भनेको चाहिँ बसोबास गर्नु, खजु आधा भनेको चाहिँ बसोबास गर्नु, खजु हान्दानन गसुल खाङ्जो हेयो भनेको चाहिँ है त, बसोबास गर्ने कुरालाई चाहिँ जोड दिन्छ भनेर भन्दैछ है त। काछी चाहिँ के गर्छ अरू थारन काछीसँग चाहिँ एकदम मिलेर बस्ने, घनिष्ठ सम्बन्ध बनाएर बस्ने जस्तै त्यो सङ्केत जस्तै कोरियनहरू पनि एक आपसमा चाहिँ एउटा सद्भाव र एकतामा चाहिँ के त एकतामा एकदम मिलेर बसोबास गर्ने कुरालाई चाहिँ जोड दिन्छ भनेर चाहिँ भन्दैछ है। यो चाहिँ कोरियनहरूले जोड दिने कुरा भयो। यी काछिनन् यो काछी चाहिँ थोसिना भनेको चाहिँ सहर अथवा ना र इना भन्ने हामीलाई थाहा छ होइन। नाउनको पछाडि प्लस ना र इना लागेर आयो भने चाहिँ के हुन्छ भनेपछि वा अथवा भन्ने हुन्छ भन्दाखेरि भिएसटी प्लस गना भनेको पनि यो पनि वा अथवा नै हुन्छ है त। अब नाउनको पछाडि चाहिँ ना र इना आयो भने चाहिँ भिएसटी पछाडि चाहिँ गना भनेर लाग्छ, त्यसको अर्थ एउटै हुन्छ। थोसिना सुप अदिदुन्जी, सुप भनेको जङ्गल, सहर अथवा सुप जङ्गल, अदिदुन्जी भनेको चाहिँ जतासुकै भनेको है, जहाँ पनि भनेको चाहिँ जहाँ पनि। सिप्के छाजुसु इक्को, सिप्के भनेको चाहिँ सजिलै गरी, सजिलै गरी, छाजुसु छाता भनेको खोज्नु होइन, छाजुसु इक्को है, लसु उल्सु इत्ता भन्नेबाट चाहिँ हाम्रो यो ग्रामर लागेर आएको छ। छाजुसु इक्को खोज्न सकिन्छ अरे। मोदन कोसेस भनेको जम्मै कोसेस ठाउँमा चाहिँ छगुङहागे भनेको अनुकूलताका साथ जम्मै ठाउँमा है, पहाड हिमाल भनेको जस्तै अब कोरियामा त्यस्तो खालको पहाड हिमाल भन्ने त छैन होइन, पहाड हिमाल तराई भनेर त बाँडेको छैन, तर पनि त्यहाँनिर जस्तो ठाउँमा पनि चिसोमा जाडोमा नि अनुकूलताका साथ सारायो है बाँच्न सक्छ अरे भन्ने है त, बाँच्दछ अथवा बस्दछ भन्ने चाहिँ अनुकूलताका साथ चाहिँ बस्दछ अरे। तोवान फेरि खुगे भनेको चाहिँ खुगो, आरुमदाउन भनेको चाहिँ ठुलो र आरुमदाउन भनेको चाहिँ सुन्दर, सोरी भनेको आवाज, नेनुन भनेको चाहिँ निकाल्ने भयो है, निकाल्ने, सेरो भनेको चाहिँ चराको रूपमा चाहिँ युमेङहाम्निदा प्रख्यात छ अरे है, चराको रूपमा युमेङहादा भनेको चाहिँ प्रख्यात हुनु, प्रख्यात छ भनेर चाहिँ भन्दैछौँ है त। त्यसै कारणले गर्दाखेरि अब हामीले यहाँबाट चाहिँ के बुझ्यौँ भन्दाखेरि कन्क्लुजनमा काछी भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कोरियाको नेसनल बर्ड रहेछ है त। अब यसलाई चाहिँ कोरियन मानिसहरूले के को सङ्केतमा हेर्दछन् भन्दा सौभाग्यको सङ्केतमा हेर्दछन्। अनि प्लस के हो भन्दाखेरि चाहिँ यसले चाहिँ चराले चाहिँ जहिले पनि राम्रो खबर चाहिँ लिएर आउँदछ भन्ने कुरालाई चाहिँ विश्वास गर्दो रहेछ। त्यस्तै यो चाहिँ के हो त काछी चाहिँ जहिले पनि एकअर्कासँग चाहिँ एकदम मेलमिलापसँग घनिष्ठ सम्बन्ध बनाएर चाहिँ बस्दैछ भनेदेखि त्यही अनुरूप चाहिँ कोरियन मानिसहरू पनि एक आपसमा चाहिँ सद्भाव र एकतामा चाहिँ बस्दछ, बस्ने कुरालाई चाहिँ जोड दिँदछ काछी जस्तै भनेर चाहिँ भन्दैछ है त। यी काछिनन तोसिना सुप भनेर भन्दैछ। यो चाहिँ जहाँसुकै सहर होस् जङ्गल होस् जस्तोसुकै ठाउँमा पनि सजिलै पाउन पनि सकिन्छ रे, प्लस सबै ठाउँमा चाहिँ अनुकूलताका साथ चाहिँ बस्न सक्छ रे। अनि फेरि के हुन्छ भने खुगो आरुमदाउन सोरिरो भनेको चाहिँ ठुलो र एकदम सुन्दर मिठास आवाज चाहिँ नेनुन सेरो इमेङहाम्निदा निकाल्ने चराको रूपमा चाहिँ एकदम प्रख्यात छ भनेर चाहिँ भनिन्छ है त। त्यस कारणले यो चाहिँ एकदम इम्पोर्टेन्ट के हो त कुक्चो, त्यसैले त नेसनल बर्डको रूपमा चाहिँ प्रख्यात छ है त। अब हेरौँ अर्को एउटा पिक्चर पनि छ काछीको, कस्तो हुँदो रहेछ काछी है त। अघि पनि हेऱ्यौँ हामीले, अर्को लास्ट हेरौँ है त। कस्तो हेर्नुहोस् त, ए काछी चाहिँ यसरी मिलेर बस्ने गर्दछ। त्यस कारणले हामी पनि एक आपसमा मिलेर काछी जस्तै भएर चाहिँ बाँच्नु पर्यो है त। त्यस कारणले तपाईँहरूले बुझ्नुभयो होला भन्ने चाहिँ आशा गरेको छु। Thank you so much. अनि अहिलेसम्म तपाईँले हेरिदिनु भयो, धन्यवाद। अनि यहाँ सबैलाई हाम्रो ड्रिम कोरिया सङ्गम Korean language institute Samakoshi प्राइम बैंक third फ्लोरमा चाहिँ एकदम स्वागत गर्न चाहन्छु हृदयदेखि। त्यस कारणले आएर साउन 1 गतेदेखिको क्लासलाई चाहिँ तपाईँले एटेन्ड गरिदिनु होला। Thank you so much. 감사합니다.